ड्रागन वर्षलाई बिदा गरेर अहिले सर्प वर्ष लागेको छ र यो चिनिया नयाँ वर्ष सँगसँगै यो अवधिमा चाहिँ यो वसन्त चाड पनि मनाइन्छ र यो वसन्त चाडको अवसरमा यो बेजिङमा लोक मन्दिर मेला लाग्ने गर्दछ। र यसै क्रममा अहिले भने म एउटा बेजिङको पश्चिममा रहेको एउटा पार्कमा आएको छु जहाँ चाहिँ यो लोक मन्दिर मेला लागिरहेको छ र आजको यस भिडियोमा म तपाईँलाई यो मेलाको दृश्य देखाउनेछु।
2025运势大吉，平安康乐，万事大吉。
र यो लोक मन्दिर मेला भनेको चाहिँ वसन्त चाडको अवसरमा लाग्ने गर्दछ। यो नयाँ वर्षको पहिलो दिनदेखि 5 देखि लिएर यो एक हप्तासम्म पनि चल्ने गर्दछ र कुनै कुनै पार्कमा त झन्डै यो 2 हप्तासम्म चल्ने गर्दछ। र यो मन्दिर मेलामा चाहिँ विशेष गरी यो हाम्रो रमाइलो मेला भनेको जस्तै खेलहरू र त्यसै गरी खानेकुराहरू यहाँ उपलब्ध हुन्छन् र त्यही दृश्य तपाईँलाई म आज यो भिडियोमा पनि देखाइरहेको छु। चिनियामा म्याउहुई भन्ने यो मन्दिर मेला एउटा रमाइलो मेला रह्यो। वसन्त चाडको अवसरमा आफन्तजनसँग भेटघाट गर्ने, आशीर्वाद लिने र त्यसबाहेक यसरी चाहिँ मेलामा गएर रमाइलो गर्ने एउटा यो प्रचलन रहँदै आएको छ। र यो मन्दिर मेला भने बेजिङमा धेरै ठाउँमा हुने गर्दछ। विभिन्न पार्कहरूमा यस मन्दिर मेलाको आयोजना हुने गर्दछ। यो एउटा चाहिँ एम्युजमेन्ट पार्क हो, तपाईँले यो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ। र यो एम्युजमेन्ट पार्कमा पनि यसरी लोक मन्दिर मेलाको आयोजना हुने गर्दछ र यो बेजिङको चाहिँ पश्चिमतिर रहेको छ यो सचिङसान एम्युजमेन्ट पार्क। यहाँ सबैलाई वसन्त चाडको शुभकामना।